जनता जोगाएकै हो।
सहकारी ठगी जस्तो गम्भीर आर्थिक अपराधमा संलग्न रहेको आरोपमा जेल चलान भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरोटीमा रिहा गर्ने निर्णयले न्याय प्रणालीप्रति आम नागरिकको भरोसामाथि गहिरो चोट पुर्याएको छ।
नेपाली सेनाप्रति उच्च सम्मान कायम गर्न चाहन्छु। नेपाल प्रहरीप्रति सम्मान कायम गर्न चाहन्छु। राष्ट्रलाई कमजोर पार्नको निमित्त यी निकायहरूमा आक्रमण गर्न बन्द गर्नुहोला। न्यायिक निकायलाई उच्च मनोबलका साथ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु।
यो निर्णय केवल एक व्यक्तिसँग सम्बन्धित विषय मात्र होइन, देशैभरिका सहकारीमा आफ्ना जीवनभरका बचत रकम जम्मा गरेर आज सडकमा न्याय खोजिरहेका हजारौं पीडितहरूको मर्ममाथिको कुठाराघात हो।
जसले जे भने पनि हामीले विश्वास गर्ने न्यायालय नै हो। न्यायालयप्रतिको सम्मान कायम राख्नुपर्छ साथी हो। न्यायालयका बहसहरूलाई सडकमा ल्याउनु उचित हुँदैन। न्यायालयलाई सुधार्नुपर्छ, आफ्नो ठाउँमा छ, तर भएको न्यायालयलाई विश्वास गर्ने हो, न्याय दिने न्यायालय नै हो।
सहकारी पीडितहरूका लागि यो मुद्दा रकमको मात्र होइन, आशा, भरोसा र भविष्यको सवाल हो।
न्यायालयप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा पनि म आज यहाँ अभिव्यक्त गर्न चाहन्छु। र यो सँगसँगै आजको यो
तर शक्ति र पहुँच भएकाहरूका लागि कानुन फरक फरक ढङ्गले लागू हुन्छ भन्ने सन्देश पुनः एकपटक राज्यकै निर्णयबाट पुष्टि भएको छ।
भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यहीँ टुङ्ग्याउँछु। प्रहरीप्रति सम्मान कायम गर्न चाहन्छु।
सबै नागरिक कानुनको नजरमा समान हुन्छन् भन्ने संवैधानिक मूल्य यस्ता निर्णयहरूसँगै खोक्रो नारामा सीमित हुँदै गएको देखिन्छ।
राष्ट्रलाई कमजोर पार्नको निमित्त यी निकायहरूमा आक्रमण गर्न बन्द गर्नुहोला। न्यायिक निकायलाई उच्च मनोबलका साथ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु।
अझ विडम्बनाको कुरा त के छ भने यही सरकार र यसका समर्थकहरू दिनहुँ सुशासनको ठेक्का लिँदै हिँड्छन्।
जसले जे भने पनि हामीले विश्वास गर्ने न्यायालय नै हो। न्यायालयप्रतिको सम्मान कायम राख्नुपर्छ साथी हो। न्यायालयका बहसहरूलाई सडकमा ल्याउनु उचित हुँदैन।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कुरा गर्नेहरू, नैतिक राजनीति र नयाँ राजनीतिक संस्कृतिको दावी गर्नेहरू जब आफ्नै राजनीतिक हैसियत र स्वार्थको सवाल आउँछ तब त्यही सुशासन लचिलो र चयनात्मक बन्न पुग्दो रहेछ।
न्यायालयलाई सुधार्नुपर्छ, आफ्नो ठाउँमा छ, तर भएको न्यायालयलाई विश्वास गर्ने हो, न्याय दिने न्यायालय नै हो। न्यायालयप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा पनि म आज यहाँ अभिव्यक्त गर्न चाहन्छु। र यो सँगसँगै आजको यो भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
के यही हो नयाँ राजनीतिक संस्कार? के यही हो जनताले खोजेको परिवर्तन? यो अभिव्यक्ति त्यही घन्टी पार्टीबाट 12-2मा पराजित भएका रमेश खरेलको वालबाट लिएको हुँ।
सम्मान कायम गर्न चाहन्छु। राष्ट्रलाई कमजोर पार्नको निमित्त यी निकायहरूमा आक्रमण गर्न बन्द गर्नुहोला।
घन्टी चुनाव चिन्हका सभापति रवि लामिछाने 2,74,84,000 धरौटी रकम बुझाएर निस्कन सक्ने आर्थिक स्रोत के हो?
न्यायिक निकायलाई उच्च मनोबलका साथ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। जसले जे भने पनि हामीले विश्वास गर्ने न्यायालय नै हो।
यसको जवाफ चाहिँ उनले दिनु पर्दैन।
न्यायालयप्रतिको सम्मान कायम राख्नुपर्छ साथी हो।
एउटा कुरा सम्झन्छु, जब कसैको विनाशको समय नजिक आउँछ तब उसमा घमण्ड, अस्वाभाविक हिम्मत वा गलत व्यवहार देखिन थाल्छ, जसले अन्ततः उसैलाई नोक्सान पुर्याउँछ।
न्यायालयका बहसहरूलाई सडकमा ल्याउनु उचित हुँदैन। न्यायालयलाई सुधार्नुपर्छ, आफ्नो ठाउँमा छ, तर भएको न्यायालयलाई विश्वास गर्ने हो, न्याय दिने न्यायालय नै हो।
नयाँ भनिएकाहरू सत्ताको स्वाद चाख्न राजनीतिमा आएको पक्कै हो।
न्यायालयप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा पनि म आज यहाँ अभिव्यक्त गर्न चाहन्छु। र यो सँगसँगै आजको यो
पत्रकारिता गर्नेहरू धमाधम राजनीतिको बाटो रोज्नु पनि पक्कै गिद्धे नजर हुनैपर्छ, गिद्धे दृष्टि हुनैपर्छ।
भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
पत्रकारिताले जाउलो खान पुग्दैन भन्ने बुझेर पूर्व चाटुकार पत्रकारले घाँटीमा घन्टी झुन्ड्याएकै हो, नत्र ग्यालेक्सी टिभी आज पनि सञ्चालनमा रहिरहन्थ्यो।
सम्मान कायम गर्न चाहन्छु। राष्ट्रलाई कमजोर पार्नको निमित्त यी निकायहरूमा आक्रमण गर्न बन्द गर्नुहोला।
सत्ता पाएपछि गरे चाहिँ के?
न्यायिक निकायलाई उच्च मनोबलका साथ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु।
अरू त अरू निर्मला पन्तलाई न्याय दिलाउँछु भनेर शपथ खाएको मान्छेले के गर्यो दुई पटक गृहमन्त्री हुँदा?
जसले जे भने पनि हामीले विश्वास गर्ने न्यायालय नै हो। न्यायालयप्रतिको सम्मान कायम राख्नुपर्छ साथी हो।
अति दम्ब देखाएर नेता बनेको सहकारी ठगीको आरोपी लगायत झुटो आश्वासन बाँड्ने नवनेताबाट सावधानी अपनाउनुहोला।
न्यायालयका बहसहरूलाई सडकमा ल्याउनु उचित हुँदैन। न्यायालयलाई सुधार्नुपर्छ, आफ्नो ठाउँमा छ, तर भएको न्यायालयलाई विश्वास गर्ने हो, न्याय दिने न्यायालय नै हो।
अचानक सत्ता, धन वा शक्ति पाएर अनुशासन गुमाउने व्यक्ति आफ्नै सीमाभन्दा बाहिर गएर जोखिम मोल्ने र मोलाउने अवस्थामा पुगेको कैयौँले देखेका छौँ।
न्यायालयप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा पनि म आज यहाँ अभिव्यक्त गर्न चाहन्छु। र यो सँगसँगै आजको यो
हामी कसैले पनि बुझ नपचाउँ। भावनात्मक संवेदनामा बहकाएर आफ्नो मात्र कुरा सुन्न बाध्य पार्ने व्यवहार अर्थात् इमोसनल ब्ल्याकमेलिङ गर्न सक्ने अर्थात् माहिर वर्गसँग चाहिँ सावधानी अपनाउन विनम्रतापूर्वक अनुरोध गर्छु।
भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यहीँ टुङ्ग्याउँछु। सम्मान कायम गर्न चाहन्छु।
डेमागगबाट चाहिँ सावधानी अपनाउनु होला।
राष्ट्रलाई कमजोर पार्नको निमित्त यी निकायहरूमा आक्रमण गर्न बन्द गर्नुहोला।
डेमागगले बहलाउँछन्।
न्यायिक निकायलाई उच्च मनोबलका साथ अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु।
यस्तो सस्तो लोकप्रियताको भिडमा कुद्दा न मुलुकको हित हुन्छ न आफ्नो हितमा हुन्छ।
जसले जे भने पनि हामीले विश्वास गर्ने न्यायालय नै हो।
यो कुरा मैले बोलिरहँदा तपाईँहरूले पक्कै पनि म माथि गालीको वर्षा बसाउनु स्वाभाविक हो, किनकि तपाईँहरू अरूको कुरा मात्रै सुन्नुहुन्छ।
न्यायालयप्रतिको सम्मान कायम राख्नुपर्छ साथी हो। न्यायालयका बहसहरूलाई सडकमा ल्याउनु उचित हुँदैन। न्यायालयलाई सुधार्नुपर्छ, आफ्नो ठाउँमा छ, तर भएको न्यायालयलाई विश्वास गर्ने हो, न्याय दिने न्यायालय नै हो।
तपाईँहरूको मगज यसरी हल्लाइदिएका छ कि उही वर्गै सर्वे सर्वा हो, उसले जे भन्यो त्यो यथार्थ हो।
न्यायालयप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा पनि म आज यहाँ अभिव्यक्त गर्न चाहन्छु।
त्यही भएर डेमागगबाट सावधानी अपनाएन भने राष्ट्रको भलो कहिले पनि हुँदैन।
र यो सँगसँगै आजको यो
यिनीहरू घामपानीको बखत देखा पर्ने इन्द्रेणी जस्तै रूप फेर्न सक्ने मान्छेहरू हुन्।
भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यहीँ टुङ्ग्याउँछु।